हामी फिलिप्पी अध्याय 4 को पद 13 हेरौँ।
4장 13절의 말씀 함께 보시겠습니다. 내게 능력 주시는 자 안에서 내가 모든 것을 할 수 있느니라 했습니다.
जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म सब कुरा गर्न सक्छु।
그 하나님 안에서 내가 모든 것을 할 수 있다고 했습니다.
यहाँ परमेश्वरमा म सब कुरा गर्न सक्छु भनेर लेखिएको छ।
모든 일들을 다 할 수 있도록 만들어 놓으시고 우리를 그 속으로 초대하시고 팀으로 엮어 놓으셨습니다.
परमेश्वरले हाम्रो निम्ति सबै कार्यहरू सम्भव तुल्याउनुभयो र हामीलाई यहाँ बोलाउनुभयो अनि हामीलाई एउटै टिमको रूपमा एकसाथ गाँस्नुभयो। वास्तवमा हामी एउटा टिम भए पनि परमेश्वरलाई मद्दत गर्नको निम्ति सक्षम छैनौँ।
하나님에게 있어서 우리는 팀원으로서 별반 도움이 안 됩니다. 그러나 우리를 아끼시고 그런 기회를 주신 것이죠.
तापनि उहाँले हामीलाई प्रेम गर्नुहुँदै विभिन्न अवसरहरू प्रदान गर्नुहुन्छ।
여러분, 우리 힘으로 우리 능력으로 할 수 없는 일을 하늘 아버지 어머니께서 다 이끌어 가시면서 우리에게 그 같은 하늘의 그 상급을 받을 수 있는 기회를 주신 것 정말 참 감사해야 되지 않습니까?
हामीले आफ्नो शक्ति र क्षमताद्वारा गर्न नसक्ने सबै कार्यहरूलाई स्वर्गीय पिता र स्वर्गीय माताले नेतृत्व गरिरहनु भएको छ र हामीलाई स्वर्गीय इनाम पाउने मौका दिइरहनु भएको छ। त्यसको निम्ति हामी उहाँहरूप्रति साँच्चै धन्यवादी हुनुपर्छ नि, होइन र? के यहाँहरू परमेश्वरमा विश्वास गर्नुहुन्छ?
여러분들 다 하나님을 믿습니까?
म पनि परमेश्वरमा विश्वास गर्छु।
저도 하나님을 믿습니다. 하나님을 믿으면 하나님의 말씀 당연히 믿어야 됩니다.
यदि हामी परमेश्वरमा विश्वास गर्छौँ भने हामीले परमेश्वरको वचनमा पनि विश्वास गर्नुपर्छ।
내게 능력 주시는 자 안에서 내가 모든 것을 할 수 있다라고 하신 하나님의 말씀을 저도 믿고 여러분도 다 믿습니다.
जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म सब कुरा गर्न सक्छु भन्ने परमेश्वरको वचनमा यहाँहरूले विश्वास गर्नुहुन्छ र म पनि विश्वास गर्छु।
그렇다면 이제부터는 I can do everything이 돼야지.
त्यसैकारण अबदेखि हामीले I can do everything भन्नुपर्छ।
나는 그건 안 될 것 같아, 못할 것 같아, 그런 표현 우리에게는 있어서는 안 되겠습니다.
हामीले म यो गर्न सक्दिनँ जस्तो लाग्छ भन्नु हुँदैन। हामीले कहिले पनि त्यस्तो बोली बोल्नु हुँदैन।
우리 하나님께서 분명히 할 수 있다라고 이렇게 말씀을 주셨으니까
परमेश्वरले सबै कार्य गर्न सकिन्छ भनेर स्पष्ट भन्नुभएकोले हामीले सधैँ यसो भन्नुपर्छ,
I can do, you can do, we can do,
I can do, you can do, we can do everything.
plus everything.
यो कुरामा पूर्ण विश्वास गर्यौं भने हामी साँच्चै कति खुसी र विश्वस्त हुन्छौँ होला।
얼마나 이것을 믿고 보면 행복하고 믿고 보면 자신감이 생깁니까? 모세에게는 지팡이를 홍해 바다로 내밀라고 말씀을 하셨고, 또 여호수아에게는 여리고를 정복하기 위해 7바퀴를 돌라고 하셨습니다.
परमेश्वरले मोशालाई लाल समुद्रतिर लहुरो पसार्न लगाउनुभयो अनि यरीहो सहर जित्नको निम्ति परमेश्वरले यहोशूलाई 7 चोटि सहर घुम्न लगाउनुभयो।
여호수아의 능력으로 여리고를 정복한 것이 아니고 모세의 능력으로 홍해 바다를 가른 것입니다.
यद्यपि यहोशूको शक्तिद्वारा यरीहो सहर कब्जा गर्न सकिएको होइन, न त मोशाको शक्तिद्वारा लाल समुद्र दुई भाग भएको हो।
그들은 하나님께서 하라 하시는 것만 순종했고 그대로 집행을 했을 뿐입니다.
उनीहरूले केवल परमेश्वरले आज्ञा गर्नुभएका कुराहरूलाई जस्ताको त्यस्तै पछ्याएका मात्र थिए।
그럼 오늘날 우리에게 하나님께서 무엇하라고 분부를 하셨나?
त्यसो भए वर्तमान समयका हामीलाई परमेश्वरले कस्तो आज्ञा दिनुभएको छ होला?
마태복음 28장을 한번 보도록 합시다.
मत्ती अध्याय 28मा एकपटक हेरौँ। मत्ती अध्याय 28को पद 18मा हेरौँ।
마태복음 28장 18절의 말씀 보시면 예수께서 나와 이르러 가라사대 하늘과 땅의 모든 권세를 내게 주셨으니 그러므로 너희는 가서 모든 족속으로 제자를 삼아.
तब येशू तिनीहरू कहाँ आएर भन्नुभयो, स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिइएको छ। यसकारण जाओ र सबै देशका जातिहरूलाई चेला बनाओ।
우리가 저 가면 스승이 다 되는 겁니다.
हामीहरू त्यहाँ गएपछि शिक्षक हुनेछौँ अनि सबै देशका जातिहरू हाम्रो चेला हुनेछन्।
모든 족속 다 제자지요. 너희가 가서 모든 족속으로 제자를 삼아 아버지와 아들과 성령의 이름으로 세례, 즉 침례를 주고 내가 너희에게 분부한 모든 것을 가르쳐 지키게 하라.
यसकारण जाओ र सबै देशका जातिहरूलाई चेला बनाओ, पिता र पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ। मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालन गर्न तिनीहरूलाई सिकाओ।
모세에게는 지팡이를 홍해로 내밀라고 하셨고 여호수아에게는 7바퀴를 돌고 외치라고 하신 그 하나님께서 우리에게는 가서 내가 너희에게 분부한 모든 것을 가르쳐 지키게 하라.
परमेश्वरले मोशालाई लाल समुद्रतिर आफ्नो लहुरो पसार्न भन्नुभयो अनि यहोशूलाई 7 चोटि सहरको वरिपरि घुमेर कराओ भन्नुभयो। हामीलाई चाहिँ परमेश्वरले जाओ भन्नुभएको छ। मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालन गर्न तिनीहरूलाई सिकाओ।
볼지어다 내가 세상 끝날까지 너희와 항상 함께 있으리라 했습니다.
हेर, म युगको अन्त्यसम्म सधैँ तिमीहरूका साथमा छु। दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू परमेश्वरमा विश्वास गर्नुहुन्छ र म पनि विश्वास गर्छु।
여러분들이 하나님을 믿고 저도 하나님을 믿고 우리 모두가 하나님을 믿고 하나님의 말씀을 믿습니다.
हामी सबैजना परमेश्वर र उहाँका वचनमा विश्वास गर्छौँ। यदि हामी विश्वास गर्छौँ भने यी कुराहरू पूरा हुन्छ कि हुँदैन होला भनेर हामीले कदापि शङ्का गर्नु हुँदैन।
믿는다면 이 내용들이 이루어질까 이루어지지 않을까 하고 의혹하면 안 됩니다.
शङ्का गर्नु भनेको उनीहरूसँग पवित्र आत्मा हुनुहुन्न भन्ने कुराको प्रमाण हो, जसले त्यो ठाउँमा परमेश्वरको प्रबन्ध पूरा हुन असम्भव बनाउँछ।
의혹한다는 것 그 자체가 성령이 그 속에 함께하지 못하고 있다는 하나의 증거가 되어버리기 때문에 그곳에는 절대 하나님의 어떤 섭리가 역사될 수 없습니다. 마가복음 9장 23절입니다.
मर्कुस अध्याय 9 को पद 23मा हेरौँ। येशूले तिनलाई भन्नुभयो, तपाईले सक्नुहुन्छ भनी के भनेको?
예수께서 이르시되 할 수 있거든이 무슨 말이냐?
विश्वास गर्नेको लागि त सबै कुरा सम्भव छ।
믿는 자에게는 능치 못할 일이 없느니라 하시더라 하고 했습니다. 믿고 진행하는 일에는 그 뒤에 다 이루어질 일들이 따라다니게 되어 있지만 믿지 못하고 진행하는 일에는 부정적인 역사가 계속 뒤따라다니게 되어 있습니다.
विश्वासद्वारा गरिएका कार्यहरूलाई सकारात्मक परिणामहरूले पछ्याउँछ। यद्यपि विश्वास बिना गरिएका कार्यहरूलाई भने निश्चय नै नकारात्मक परिणामहरूले पछ्याउँछ। विश्वासद्वारा प्रयत्न गर्दा गर्न नसक्ने कार्य केही हुँदैन।
믿고서 진행하는 일에는 능치 못할 일이 없다라고 하나님께서 다 능하게끔 만들어주십니다.
परमेश्वरले हामीलाई सबै कार्य गर्न सक्ने क्षमता दिनुहुन्छ।
여러분, 광야에서 만나를 가르신 그 하나님의 힘의 역사로 진행됐던 홍해를 가르셨던 그 하나님의 능으로 말미암아 이루어지는 일입니다.
दाजुभाइ दिदीबहिनीहरू, उजाड स्थानमा मन्न वर्षाउनुहुने परमेश्वर र लाल समुद्रलाई दुई भाग गर्नुहुने परमेश्वरको शक्तिद्वारा सबै कार्यहरू पूरा भएका थिए। हाम्रो लागि इम्पोसिबल भन्ने शब्द नै छैन।
우리에게는 임파서블이 없습니다. 임파서블.
हामीले इम्पोसिबल भन्ने शब्दलाई लाल समुद्र जसरी छुट्याउनुपर्छ।
불가능을 홍해를 가르듯이 갈라야 됩니다.
그러면 앞에 뭐가 나옵니까?
हामीले त्यसलाई छुट्यायौँ भने त्यो के बन्छ?
I'm possible.
I'm possible बन्छ नि, होइन र?
그렇죠? 우리에게는 impossible도 possible로 바꿀 수 있는 하나님께서 능력을 주셨습니다.
परमेश्वरले हामीमा इम्पोसिबललाई पोसिबलमा परिवर्तन गर्न सक्ने शक्ति थपिदिनु भएको छ।
얼마나 멋집니까?
यो साँच्चै उत्कृष्ट कुरा होइन र?
예? 모든 것이 하나님 안에서는 가능합니다.
परमेश्वरमा सबै कुरा सम्भव छ।
예. 그러니까 항상 하나님을 믿고서 하는 복음이 돼야지, 내 개인의 어떤 능력을 믿고 이렇게 진행하는 복음은 임파서블입니다.
तसर्थ सधैँ परमेश्वरमा विश्वास गर्दै हामीले सुसमाचार कार्यलाई अगाडि बढाउनुपर्छ। तर हामी आफ्नो क्षमतामा निर्भर भयौँ भने त्यो इम्पोसिबल बन्छ। परमेश्वरलाई कदापि नबिर्सिकन सधैँ उहाँलाई आफ्नो हृदयमा राख्ने सियोनका सन्तहरू भइदिनुहुनेछ भनी आशा गर्दै आजको प्रवचन समाप्त गर्दछु।
하나님을 잊지 마시고 언제나 하나님을 생각할 줄 아는 우리 시온의 모든 자녀들이 되기를 바라면서 말씀 마칩니다. 감사합니다.
धन्यवाद।